साथीहरू, भिजिट भिसामा बारे नेपाली कांग्रेसका सांसद सुनिल शर्मा के भन्छन् त सुनौ।
रमेश लेखक जस्तो आदर्शवान नेताले मलाई लाग्छ, एक दुई घन्टा नभनिकन सम्भवतः आज 12 बजे राति या भोलि या सदन खुल्नु अगाडि उहाँले राजीनामा दिएर अनुसन्धानको निम्ति समिति गठन गर्नुहोस् र म माथि टेस्ट गर्नुहोस्, परीक्षा लिनुहोस्, म चाहिँ संलग्न छुइनँ भनेर 12 गतेको सदन खुल्नु अगाडि उहाँले भन्नुहुन्छ भन्ने मलाई आत्मविश्वास।
सुन्नुभयो? अनि गृहमन्त्री रमेश लेखकले आजीवन राजनीतिबाट सन्यास लिने कुरा गर्नुभएको छ, हेर्नुहोस् त।
यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु, म यो आग्रह गर्न चाहन्छु।
अनि यिनैले होइनन् र नैतिकताको आधारमा कुनै प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भनेका?
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ।
दर्शक वृन्द, यिनकै बोली यिनकै लागि गलपासो बन्यो। आफ्नो विचार कमेन्टमा लेख्नुहोला।